हामीलाई सम्पादन गरेर दिएको काममा राम्रो कार्य सम्पादन गरेको स्थानीय तहका रूपमा स्थापित भएको छ। महानगरपालिकामा आउने जति पनि न्यायिक समितिको क्षेत्राधिकारभित्रका कुराहरू छन्, समस्याहरू छन्, मुद्दाहरू छन्, त्यसलाई न्यायिक समितिले निरूपण गरेका विषयहरू अदालतसम्म जाँदाको अवस्थामा पनि अदालतले पनि सुरु सदरै गरेको अथवा न्यायिक समितिबाट भएको निर्णयलाई नै जस्ताको तस्तै स्वीकार गरिदिएको अथवा त्यसलाई सदर गरिएको अवस्था हामीले पाएका छौँ। र न्यायिक समितिसम्म थुप्रै समस्याहरू आएका छैनन् र त्यो नआओस् भन्नका लागि यो खालको संयन्त्र राज्य पुनर्स्थापना पछाडि नेपाल सरकारले व्यवस्था गरेको। भर्सक स्थानीय तहमै, घर टोल गाउँमै अथवा आफ्नो स्थानीय तहमै, स्थानीय तहको पनि टोल टोलमै हाम्रा समस्याहरू समाधान हुन्, त्यसमा हामी सहजीकरण गर्न सकौँ भन्ने हिसाबले मेलमिलापकर्ताको आवश्यकता महसुस गरेर यो व्यवस्था गरिएको छ। यसका लागि के व्यवस्था हुनुपर्थ्यो, के कस्तो सेवा सुविधा हुनुपर्थ्यो, के खालको योग्यता हुनुपर्थ्यो, के खालको तालिम हुनुपर्थ्यो, त्यसमा धेरै बहस गर्न बाँकी छ। हजुरको थुप्रै अपेक्षाहरू छन्। एक प्रकारले सामाजिक सेवाको हिसाबले, भोलिन्टियरिङको हिसाबले, स्वयंसेवककै हिसाबले यहाँहरूले कार्य सम्पादन गर्नुभएको छ। यसलाई हामीले त्यही हिसाबले बुझेका छौँ। राज्यले जति सेवा सुविधा दिनुपर्ने हो, जति समय त्यसका लागि खर्च भएको छ, त्यो अनुसारको दिन सकेको अवस्था छैन। हामीले यसमा पनि आपसमा छलफल पनि गरेका छौँ। खास गरिकन न्यायिक समितिको साथीहरू, मेलमिलापकर्ता साथीहरू र स्वयंसेविकाहरू जो धेरै समय दिनुहुन्छ, तर उहाँलाई जति हामीले सपोर्ट गर्नुपर्ने हो राज्यको तर्फबाट त्यो गर्न सकिरहेका छैनौँ भन्ने अनुभूति हामीले गरेका छौँ। आउने नगरसभामा यसलाई हामीले थप छलफलको विषय पनि बनाउनेछौँ र यसमा केही संशोधन गर्न सक्ने अवस्था रह्यो भने त्यसमा हामी अवश्य ध्यान आकर्षण हुनेछ। किन भन्दा योभन्दा अगाडि वडा नम्बर 1 देखि 15 सम्म कुन कार्यक्रम सकिएको छ, त्यति बेला पनि केही साथीहरूले कुराहरू उठाउनु भएको छ। स्वयं उपप्रमुखजीले पनि यो विषयमा र हाम्रो प्रमुख कानुन अधिकृतज्यूले पनि, वरिष्ठ कानुन अधिकृतले पनि यस बारेमा अलिकता समस्या छ, गुनासो छ, गुनासो राख्नै नपर्ने गरी हामीले पनि अनुभूति गरेका छौँ भन्ने कुरा उठाउनु भएको छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला मैले यहाँहरूलाई त्यसमा ध्यान आकर्षण भएको विषय राख्न चाहन्छु। र यो कार्यक्रममा, यो तालिममा, यो पुनर्ताजगी हो। यहाँहरूले योभन्दा अगाडि नै हरेक वर्ष जस्तो यो कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। हाम्रो ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो, हामीले गर्ने कुरा के हो? एउटा मेलमिलापकर्ताले कतिपय ठाउँमा चाहिँ सुल्झिएला भन्दा बल्झिएर पठाएको पनि देखिन्छ। त्यस्तो नभइकन आएका समस्याहरूलाई तलैतिर चाहिँ निरूपण गरेर, त्यो पनि न्यायिक निरूपण गरेर, कसैलाई डराएर धम्काएर यसो गर त्यसो गर भनेर अलिकता कसैको अलिकता पक्ष लिएर कहीँ कतै हामीले त्यो गरेका छैनौँ, गर्न हुँदैन। त्यो कुरामा यहाँहरू सचेत हुनुहुन्छ र आजको तालिमले पनि सायद हामीलाई त्यही कुरा भन्छ। हामी जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर, लिङ्गभन्दा माथि उठेर, वर्णभन्दा माथि उठेर र राजनीतिभन्दा माथि उठेर, र मैले भनेको के भने हामी कुनै न कुनै ढङ्गले कुनै न कुनै राजनीतिक पार्टीलाई भोट हालेको मान्छे छौँ, तर समाजमा हामी सबै छौँ। त्यस कारणले गर्दा हामीले न्यायिक निरूपण गर्ने कुरा, त्यहाँ आएका विषयहरूलाई मिलाउनु पर्ने कुरा चाहिँ त्यो राजनीतिभन्दा माथि उठेर गर्नुपर्ने हुन्छ। त्यसमा यहाँहरूले पक्कै पनि ध्यान दिनुभएको छ। त्यो नदिएको भए तलबाट उहाँहरूको कार्य सम्पादन राम्रो भएन, उहाँहरूलाई कन्टिन्यू नगरौँ भन्ने खालका कुराहरू पनि आउँथ्यो होला। मलाई
स्तर उन्नत बनाएर लैजान्छ। र अघि पनि आएको छ, पोखरा महानगरपालिकाको न्यायिक समितिले चाहिँ उत्कृष्ट काम गर्दै आएको भनेर। यो उत्कृष्ट काम गर्नुको श्रेय तपाईँहरूलाई नै जान्छ। यो न्यायिक समितिको क्षेत्राधिकारभित्र तपाईँहरूलाई थाहा छ, हामीलाई दुईवटा चाहिँ अधिकारहरू छ। त्यो अधिकारहरू भनेको एउटा चाहिँ हामी निर्णय गर्न पाउँछौँ, अर्को चाहिँ मेलमिलाप गर्ने विषय रह्यो। र निर्णय गर्न पर्नेतिरको अधिकार पनि हामीले सबैभन्दा पहिला चाहिँ मेलमिलापमा नै पठाउँछौँ र मात्रै हामी निर्णयतर्फ जान्छौँ, होइन भने हामीले मेलमिलापकर्ताकोमा पठाउँछौँ। र मेलमिलापकर्ताकोमा पठाइसकेपछि सकभर मेलमिलाप हुन्छ, धेरैजसो मेलमिलाप भएन मात्रै भने हामीले निर्णय गर्छौँ भने यतापट्टि निर्णय गर्न पाउनेतिर 11वटा छ, त्यो 11वटा चाहिँ मेलमिलापकर्ताले मेलमिलाप भयो भने मेलमिलापको चाहिँ प्रतिवेदन पेस गर्छ, भएन भने नभएको प्रतिवेदन पेस गर्छ। र यो निर्णय गर्नेतिरको चाहिँ जुन विवादहरू छ, त्यो विवादहरू मेलमिलाप भइसकेपछि भयो भने भयो, भएन भने हामी निर्णय गर्छौँ। र हामीले गरेको निर्णयको चाहिँ चित्त बुझेन भन्ने पक्षहरू चाहिँ पुनरावेदनमा जिल्ला अदालतमा जान सक्ने कुरा रहन्छ।
तर मेलमिलाप भएर आइसकेको चाहिँ प्रतिवेदन हो भनेदेखि त्यसको पुनरावेदन लाग्दैन। यो तपाईँहरूलाई पनि थाहा छ। तपाईँहरू यहाँ धेरै चाहिँ अधिवक्ताज्यूहरू हुनुहुन्छ, कानुन व्यवसायीज्यूहरू हुनुहुन्छ, धेरै वर्षसम्म मेलमिलापकर्ता बनेर काम गर्नुभएको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। यो विषयमा तपाईँहरूलाई राम्रोसँग थाहा छ। र अघि पनि हाम्रो चाहिँ प्रशिक्षार्थीको रूपमा चाहिँ सरले बताइसक्नु भएको छ कि मेलमिलाप भनेको समय विवादको चाहिँ समाधान गर्ने राम्रो उत्तम उपाय हो, होइन? र यसले चाहिँ यो मेलमिलाप गर्नाले चाहिँ वास्तवमा के हुन्छ भने समाजमा चाहिँ सद्भाव कायम गर्छ, हुन्छ, हरेक हिसाबले राम्रो बन्छ। मेलमिलाप भएन भने निर्णय गर्न पर्यो भने त्यहाँ विवाद चाहिँ अलिकति चाहिँ एक अर्काबिच चाहिँ केही न केही चाहिँ रहिरहन्छ है। त्यसैले पनि मेलमिलाप अति उत्तम विषय हो। मेलमिलापले दुवै पक्षलाई जित जित गराउँछ। जित जित मात्रै होइन, गेन गेन पनि हुन्छ, फाइदै फाइदा पनि हुन्छ। मुद्दा लड्न पर्यो भने, विवाद आयो भने कति लामो प्रोसेस हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। अब मेलमिलाप भयो भने त सजिलो भयो, भएन भने त्यो समस्या चाहिँ लामो बनेर जान्छ, अदालतमा जान्छ, अदालतबाट उच्च अदालतमा जान्छ, होइन? हाम्रो पोखरा महानगरपालिकाको पनि अस्ति असारको 30 गतेसम्ममा 19वटा विवादहरू चाहिँ जिल्ला अदालतमा पुनरावेदनमा गएको थियो र ती सबै सुरु सदर भएको थियो न्यायिक समितिले गरेको। यसरी 19वटा सुरु सदर भइरहँदाखेरि पनि त्यो पनि नमानेर 4वटा चाहिँ उच्चमा गएको थियो, त्यो चाहिँ पनि बदर भएर हाम्रै पक्षमा आएको थियो भने अस्ति पुसको 30 गते मसान्तसम्ममा चाहिँ 15वटा चाहिँ फेरि पुनरावेदनमा गएको छ। तर मलाई लाग्छ हाम्रै पक्षमा चाहिँ सुरु सदर हुनेछ, किनभने तपाईँहरूले ठुलो मेहनत गर्नुभएको छ, ठुलो चाहिँ काउन्सिलिङ गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँबाट योगदान पुर्याउनु भएको छ र हामी बल्ल न्यायिक समिति त्यो पछिको श्रेय न्यायिक समितिले आउँछ। त्यसैले पनि आजको प्रशिक्षण कार्यक्रममा तपाईँहरूले विषयवस्तुमा केन्द्रित भएर आफूसँग भएको अनुभव पनि, आफूले काम गरेको अनुभव पनि तपाईँहरूले चाहिँ एक आपसमा साझासाथ गरेर यो प्रशिक्षणको समयलाई तपाईँहरूले चाहिँ बिताउनु हुनेछ।